हामी यहाँ प्याक प्याक भएर मर्न लागिसक्यो। त्यो केटीले जसरी भए पनि छोड्नु।
हाले नि भिडियो हालेपछि चाहिँ त्यो चाहिँ रुएर हिँडिरहेको छ अरे। उसले म रुको चाहिँ देखेन, त्यो रुको चाहिँ देखेँ के।
ए तपाईँको श्रीमानले त्यस्तो भने?
अब हजुर, त्यो केटी रुएर हिँडिरहेछ अरे। अनि उसले आफ्नो घरको बुढी रुएर हिँडेको, तडपाएर हिँडेको 5-6 महिना उसले चाहिँ त्यो देखेन। अनि त्यो केटी रुएर देखे के उसले खास। माप रिसी चाहिँ खेन आता नि मैले, माप रिसी चाहिँ खेन तिगङ्गा यता ख्लादो बा।
नेपालीबाट बोल्नु न।
के बोल्यो कसो बोल्यो त्यो मलाई के थाहा।
के थाहा, सोध्न त सक्छ नि, मेरो बुढीलाई किन यस्तो भन्यो त्यस्तो भन्यो भनेर सोध्न त सक्छ नि, सोध्न सक्दैन? मेरो माया छ कि त्यसको माया छ? आफ्नो बुढीलाई अर्काले त्यस्तो भन्दा त चित्त त दुख्छ नि।
अझै पनि यो मिडियामा बोल्दै हुनुहुन्छ, तपाईँ पनि अझै पनि एक्सक्युज लिएर नबोल्नुहोस् है। यो भोलि भिडियो हेर्दा पनि मान्छेले यसले चाहिँ सही भनेछ भन्ने खालको एउटा बोल्नुहोस् क्या, त्यतिको चाहिँ तर्क राख्नुहोस्। यसो अहिले पनि त्यो ढाँटेर मेरो पैसा 1000 रुपियाँ मैले पाउँछु, 1000 रुपियाँ नै सबै सिद्धिन्छ भनेर चाहिँ तपाईँले एक्सक्युज पाउनुहुन्न ब्रदर है। त्यसलाई चाहिँ गल्ती स्वीकारेको भनिँदैन। तपाईँले एटलिस्ट मान्छेले भोलि सुन्दाखेरि त्यहाँ तपाईँकै कम्पनीकोले सुन्दा अथवा अरूले सुन्दा पनि यसले ठिकै बोल्यो भन्ने खालकोसम्म चाहिँ बोल्नु पर्यो क्या। त्यसरी ढाँटेर तपाईँको परिवार हेरेर यो दुधे बालक यस्तो नाबालक छोरी, यस्तो कलिलो छोरीलाई ढाँटेर तपाईँले के पाउनुहुन्छ भन्नु त?
रक्सी पानी त अब दारू पानी त खाइहाल्छ हेर्नु, जसले पनि खान्छ। त्यो कारणले अब त्यसमा पनि खर्च त्यही कारण
रक्सी खाँदा 400-500 सिद्धिन्छ अरे।
होइन, त्यसमा पनि जान्छ खर्च भनेको मैले।
अनि रक्सी खानको लागि जानुभएको कि त्यहाँ पैसा कमाएर बच्चालाई पाल्नको लागि, परिवार हेर्नको लागि जानुभएको र? Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, 3rd floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीले केही दिन मात्रै भएको थियो, लगभग 2 दिन अगाडि लगाएको भिडियोको फलोअप रिपोर्ट लिएर आएको छौँ। उहाँको श्रीमान चाहिँ 2 वर्षदेखि विदेशमा गएको, तर विगत 7-8 महिनादेखि चाहिँ सम्पर्कविहीन भएको, घरमा खर्च पनि नपठाइसकिसकेपछि अर्कोसँग लागेको आशंकासहित उहाँको श्रीमती यसरी रुँदै आउनु भएको थियो।
अनि आज भोलिको स्यालेरी मेरो बुढाले त्यसलाई नै दियो,
कसलाई
त्यो आइमाईलाई।
कसरी थाहा पाउनुभयो? नडर्नु नडर्नु, कसरी थाहा पाउनुभयो उसलाई दिए पैसा भनेर?
मेरो बुढाले।
आफै भनेको? अनि किन दिएको अरे त? नडर्नु न, आफूलाई सम्हाल्नुहोस्।
मैले चाहिँ उसको चाहिँ 13 तारिकमा पैसा आउँछ, 13 तारिकमा पैसा आउँदा चाहिँ 14-15 तारिकमा हाल्थ्यो कि, अनि पैसा नि हालेन। मैले चाहिँ उसलाई अस्तिको दिन सोध्यो, हामीलाई पैसा नपठाउने भनेर सोद्धाखेरि त त्यो आइमाईको नाम चाहिँ राधा रहेछ कि, मैले राधालाई दियो अरे कि, किन दिएको भन्दाखेरि उसको तिर्नु छ अरे, अनि ऋण भयो अरे कि उसँग। अनि उसले मलाई 5-6 महिना नि पैसा नपठाउने, अनि कसरी ऋण भयो भनेर चाहिँ मैले उसलाई सोधेको कि, अनि ऋण भयो मेरो भन्छ कि उसले चाहिँ।
के गर्दा भयो अरे त ऋण चाहिँ?
खोइ त्यो त मैले थाहा भएन।
घर आउनु भन्नु नि त, त्यसो भए त्यो काम हुँदैन भनेदेखि घर आउनु भनेर भन्नु नि त।
मैले उसलाई पहिल्यै भनेको कम्पनी राम्रो छैन भन्ने, 2 वर्षको लागि गएको दुबईमा, काम राम्रो छैन भन्ने नेपाल फर्किनु भन्ने मैले पहिल्यै भनेको।
के भन्यो त त्यो भन्दा?
अनि अहिले चाहिँ 2 वर्ष थपेछ उसले, मैले थपेको नि थाहा थिएन, केही पनि थाहा थिएन, पछि थाहा भएको मैले चाहिँ।
पहिला नेपालमा हुँदाखेरि चाहिँ सम्बन्ध राम्रै थियो?
त्यो जार रक्सी खाने बेलामा चाहिँ झगडा हुन्थ्यो, अरू बेलामा त राम्रै थियो।
बच्चाले पनि त बाउ खोज्छ होला नि हैन?
खोज्छ।
के भन्छ त बच्चाले? नरुन नरुन
बच्चाले नै गरेर म जहिले यसरी रुनुपर्छ कि।
के भन्छ बच्चाले चाहिँ?
पहिला पहिला राम्रोसँग बोल्दाखेरि नै उसको बाबाको याद आउँदाखेरि बाबाले फोन गर्नु भन्दाखेरि उसले फोन उठाउँदै के, फोन उठाउँथ्यो। अहिले चाहिँ त्यो केटीसँग लागेदेखि चाहिँ हामीले फोन गर्दा फोनै उठाउँदैन। अनि नानीले चाहिँ बाबाको याद आयो, बाबासँग बोल्ने भनेर रुन्छ कि।
ओके, हामीले भिडियो राखेको केही समय नबित्दै उहाँको श्रीमान चाहिँ उहाँसँग साथै हामीसँग पनि सम्पर्कमा आउनुभएको छ। हामी यसैको फलोअप रिपोर्ट लिएर आएका छौँ। अब बाँकी विस्तृत उहाँबाटै बुझ्नेछौँ। स्वागत छ फेरि पनि तपाईँलाई। हामीले भिडियो लगाइसकेपछि तपाईँको श्रीमान सम्पर्कमा आउनुभयो होइन?
हजुर हजुर।
के भन्नुभयो उहाँले?
उसले चाहिँ भिडियो डिलिट गर्यो भने तिमीसँग मिल्छु, भिडियो डिलिट गरेन भने मिल्दिनँ भनेको।
कहिले फोन गर्नुभएको थियो उहाँले?
फोन त त्यो दिनै गरेको गर्न त
ए, भिडियो लगाउने बित्तिकै?
ऊ आफै देखेछ सुरुमै, अनि तिमीले राम्रो काम गरेछ भन्यो कि, अनि त्यस्तो भने नाइस रे भनेर उसले फोन काट्यो। अनि फोन काटेर भोलिपल्टदेखि चाहिँ भिडियो डिलिट गर्नु भनेर उसले चाहिँ मलाई म्यासेज गरेको गरेको। अरू बेलामा चाहिँ बिजी हुने मान्छे त्यो दिन बिजी भएन ऊ। जतिखेर नि मैले फोन गर्दा नि पहिला पहिला त फोन ट्याममै गर्थेँ नि, यो 7 महिना 8 महिनाभन्दा अगाडि त ट्याममै फोन गरेँ, म काममा पुग्यो अनि अब काम गर्न लाग्यो, अनि बेलुका नि काम छुट्टी भयो, अब म जान लाग्यो, अनि पुगेर नि म अब पुगिसक्यो भनेर बोल्थ्यो। अनि यो 7 महिनाभित्रमा चाहिँ उसले चाहिँ म बिजी छु, पैसा छैन, कम्पनी ब्लक भयो भन्थ्यो कि, कम्पनी ब्लक भयो अरे।
ए
अनि मैले सोद्धाखेरि कम्पनी ब्लक छ, पैसा आएको छैन भन्नुभएको थियो कि उसले चाहिँ, त्यसो भन्यो। अनि मैले चाहिँ पत्यायो, मैले त वैशाखसम्मै पत्यायो। त्यसपछि चाहिँ जेठ महिनामा चाहिँ पैसा पठाउँछु रे, पैसा पठाएन कि। अनि पैसा पठाउनु भन्दाखेरि पैसा हरायो अरे, 1900 पैसा हरायो त्यस्तो भन्यो।
ए
अनि म पुलिस उलिस लगाउँछु, पुलिस लगाएपछि पैसा भेट्छ कि के हुन्छ अरे। अनि पछि त उसले पुलिस नि लाएन रहेछ, केही पनि गरेको छैन रहेछ। अनि फेरि यो चोटि पनि उसले पैसा पठाएन, त्यस्तो गरेको।
त्यो भएपछि तपाईँ आउनुभयो होइन?
हजुर हजुर।
अनि तपाईँ हिजो कुरा हुँदाखेरि चाहिँ के भयो त, के कुरा भयो त?
हिजो त उसको आजभोलि त उसको कुरा त भिडियो डिलिट गर्नु, भिडियो डिलिट गरेपछि तिमीसँग मिलेर बस्छु, भिडियो डिलिट गरेन भने म मिल्दिनँ भनेको।
अनि किन नआएको अरे त सम्पर्कमा चाहिँ, किन नआएको अरे, किन पैसा नपठाएको अरे त?
उसको खोइ खाएरै सिद्ध्याएको भन्छ, कहिले के भन्छ, पैसै छैन भन्छ कि, अहिले नै पैसा छैन भन्छ।
अहिले पनि पैसा छैन अरे?
हजुर
ए, अनि तपाईँले जुन शङ्का गर्नुभएको थियो नि अर्को कुनै केटी पनि उसँगै छ भन्ने कुरा, त्यो कुरा चाहिँ के रहेछ त, सोध्नुभयो होला नि त?
हजुर। उसलाई सोधेको उसले त होइन भन्छ नि, होइन भन्छ।
होइन अरे?
अनि मैले अस्ति भिडियो हालेँ नि, भिडियो हालेपछि चाहिँ त्यो चाहिँ रुएर हिँडिरहेको छ अरे। उसले म रुको चाहिँ देखेन, त्यो रुको चाहिँ देखेँ कि अब।
ए, तपाईँको श्रीमानले त्यस्तो भने?
हजुर, त्यो केटी रुएर हिँडिरहेछ अरे। अनि उसले आफ्नो घरको बुढी रुएर हिँडेको, तडपाएर हिँडेको 5-6 महिना उसले चाहिँ त्यो देखेन। अनि त्यो केटी रुएर देखे कि उसले खास अहिले त्यस्तो छ कि।
अहिले पनि अझै पनि तपाईँप्रति भन्दा नि ऊप्रति लगाव तपाईँले पाउनुभयो होइन?
अँ किन अँ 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 त्यस्तो भनिरहेछ अहिलेसम्म नि, अघिसम्म नि भनिरहेको, त्यसको नाम फाल्नु भनिरहेछ कि, उसको नाम डिलिट गर्नु भनिरहेछ। मैले चाहिँ कसरी गर्ने, के गरी गर्ने भनेर उसलाई भनिरहेछ कि।
ओके, उहाँलाई कल लगाउनु त फोन लाग्छ होला नि अहिले त होइन?
अहिले त लाग्नुपर्ने। तिगला सिधा तिग छलफल ला त
छलफल
ताम्मे मेसेका मिलाप ला दोजिम चुरिम।
माप रिसी जे खेन आता नि मले माप रिसी जे खेन तिगा ङा एता ख्ला बा।
नेपालीबाट बोल्नु न, नेपालीबाट बोल्नु, किन तपाईँहरू त्यसरी बोल्दै हुन्छ? नेपालीबाट बोल्नु त।
नेपाली अन्ने पाङ्गरो नेपाली अन्ने नेपाली अन्ने बोल्दिउ।
नेपाली
म्यामसी आएको नि के
त्यही त प्रब्लम त्यही त मैले भनेको थिएँ, मैले गल्ती गरेकोलाई म गल्ती मैले स्वीकार्छु होइन।
एकैछिन ल।
अब भन्नु पर्छ अब के हो कस्तो के हो बताउन।
हलो हेलो
हजुर
हेलो,
हजुर भन्नु।
ए ओके, सुन्नु न, अब समस्या त तपाईँहरू दुईजना बिचको होइन, अब समस्या भइसकिसकेपछि तपाईँको श्रीमती हामीसँग आउनुभयो, अब उहाँले के कति भन्नुभएको छ त्यो कुराहरू सबै अस्ति आइसकिसकेको छ मिडियामा होइन। अनि तपाईँले हाम्रो अफिसियल नम्बरमा पनि हिजो कहिले कल गर्नुभएको थियो भन्ने जानकारी मैले पाएको थिएँ, के छ त्यसमा तपाईँलाई भन्नुपर्ने केही छ?
जस्तै अब मैले भने अब के हेर्नु है,
अह
अब नहुँदा अब गल्ती मैले गल्ती गरेको मध्ये अब मैले होइन, मलाई माफ पाउनु भयो भनिरहेको छ होइन।
अह
र मैले के सोच्थेँ कि अब जस्तै अब पहिले जस्तै अब त्यो गल्ती भइरहेको थियो र त्यो गल्ती अबदेखि आइन्दा अब यसो दोहोरिँदैन मैले भने चाहिँ अब जस्तै अब मैले नगर्नु अब जस्तै अब किनकि अब उसले भने अब पैसा पठाएन यति महिना उस्तो त भन्थ्यो नि त होइन। जस्तै अब मैले किनकि अब त्यतिखेर पैसा यतिखेरको कसरी पठाएन भने अब जस्तै अब किनकि मैले पनि आउट जस्तै अब त्यो रक्सी खाने बानीले अब जस्तै मतलब त्यसमा अदर मैले त्यसरी पठाएन, मेरो गल्ती छ त्यस्तो।
बोल्नुपर्छ।
के भएर नपठाएको रे पैसा चाहिँ?
जस्तै अब तपाईँ यहाँ हेर्नु 1000 स्यालेरी हुन्छ होइन, 1000मा अब तपाईँको वाइफाई नेटको भन्दा ग्यासको भन्दा गर्दा गरी अब खाना लाउने यताउता गर्दा त पैसा अब कति चाहिँ बच्छ र अब तपाईँको रासनको यताउता गर्दा पहिले पहिलेको सस्तो थियो र अहिले सबै सामान।
होइन, पहिला त त्यतिमै तपाईँले पठाइराख्नु भएको थियो नि त उहाँलाई होइन त? पहिला त महिना पछि पठाइराख्नु भएको थियो, अब पहिला त त्यति नै थियो होला, पहिला त धेर भएर अहिले थोर भएको त होइन होला स्यालेरी, होइन र?
तर तपाईँ पहिलेको ठाउँमा म उता अबुधाबी भन्ने ठाउँमा बस्दाखेरि त्यहाँनिर चाहिँ कस्तो कि मलाई टिप्स पाउँथ्यो र मैले कमाइ राम्रो त्यहाँनिर होइन, जस्तै खानामा नजान्थ्यो कि मेरो पैसा थियो।
स्यालेरी त त्यति
अनि तपाईँको 1000 रुपियाँ तपाईँले स्यालेरी पाउनुहुन्छ भने 1000 रुपियाँ नै सिध्याउनुहुन्छ त त्यहाँ?
जस्तै अब तपाईँ यहाँ हेर्नु न, यो जस्तै अब मेरो गल्ती नै त्यही भयो मेरो गल्ती जस्तै
होइन, यस्तो हो के, सुन्नु न, धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ, धेरैको त्यति नै हुन्छ बेसिक स्यालेरी 800 1000मा गइराखेको हुन्छ, उनीहरूले पनि कमाएर पठाइ नै राखेको हुन्छ, जोगाइराखेको हुन्छ। तपाईँ अझै पनि यो मिडियामा बोल्दै हुनुहुन्छ, तपाईँ पनि अझै पनि एक्सक्युज लिएर नबोल्नुहोस् है। यो भोलि भिडियो हेर्दा पनि मान्छेले यसले चाहिँ सही भनेछ भन्ने खालको एउटा बोल्नुहोस् के, त्यतिको चाहिँ तर्क राख्नुहोस्। यसो अहिले पनि त्यो ढाँटेर मेरो पैसा 1000 रुपियाँ मैले पाउँछु, 1000 रुपियाँ नै सबै सिद्धिन्छ भनेर चाहिँ तपाईँले एक्सक्युज पाउनुहुन्न ब्रदर है। त्यसलाई चाहिँ गल्ती स्वीकारेको भनिँदैन। तपाईँले एटलिस्ट मान्छेले भोलि सुन्दाखेरि त्यहाँ तपाईँकै कम्पनीकोले सुन्दा अथवा अरूले सुन्दा पनि यसले ठिकै बोल्यो भन्ने खालकोसम्म चाहिँ बोल्नु पर्यो क्या। त्यसरी ढाँटेर तपाईँको परिवार हेर, यो दुधे बालक यस्तो नाबालक छोरी, यस्तो कलिलो छोरीलाई ढाँटेर तपाईँले के पाउनुहुन्छ भन्नु त?
फेरि त्यस्तो ढाँटेर त अब सोचाइमा चाहिँ अब यस्तो हुन्छ, अब सोचाइमा चाहिँ अब त्यस्तो लाग्यो अब केटीले पैसा पायो भन्ने सोच चाहिँ अब त्यो आइरहेछ होइन, त्यो कुरो त त्यहाँबाट आइरहेछ नि त, कुरो त त्यो सुनिरहेको मैले मिडियामा पनि जस्तै
अनि त्यो केटीले त अनि यहाँनिर रुँदै रुँदै यहाँनिर अरू के के भन्दै पनि यहाँनिर उल्टै तपाईँको श्रीमतीलाई मुख छाडेर पठाएको मेसेजहरू पनि रहेछ। त्यो त्यसरी छाडेर मुख छाडेर श्रीमतीलाई अर्को केटीले कल गर्दा अथवा मेसेज गर्दा तपाईँ के हेरेर बसिराख्नु भएको छ? तपाईँलाई खाना पुऱ्याउनु जान्छ अरे त त्यो केटी त नि।
मलाई खाना बनाउनु गएको पनि त्यस्तो खाना बनाउनु गएको पनि छैन हेर्नु होइन। म एकचोटि म त अब त म जस्तै IT medical गर्न जाँदाखेरि मैले खाना बनाउन थिएँ कि मलाई मैले भ्याएन, मलाई आज यति चाहिँ खाना बनाइदिए पठाइदिनु ल भनेर त्यो चाहिँ एकचोटि पठाएको खाना होइन।
यहाँ नै भएर बस्न छोरी, ऊ त क्यामेरा छ यहाँ छ।
होइन, तपाईँलाई कसले के गर्यो भन्ने कुरा तपाईँले मात्रै थाहा पाउने होइन, यो संसार यति नजिक छ होइन, सबै कुरा इन्फर्मेसन पाएर तपाईँको श्रीमती पक्कै पनि यहाँ आउनुभएको होला, यतिकै आउनुभएको छैन होला, के कति प्रमाण छ त्यो हामीले अझै पनि सुरक्षित राखेको छौँ होइन। त्यो कारणले गर्दा तपाईँले ढाँट्नुभन्दा पनि हिजोको दिनमा के भयो, अब कसरी जाने भन्ने कुरामा जानु चाहिँ बेटर हुन्छ। अझै पनि मेरो 1000 रुपियाँ स्यालेरी हो, मैले 1000 रुपियाँ नेट खाना गर्दा गर्दै सिद्धियो भन्नुहुन्छ भने यो चाहिँ यो तपाईँले त्यो आफूले एक्सक्युज लिएको अथवा त्यो भन्ने बुझिन्छ क्या, बुझ्नुभयो नि? तपाईँले गल्ती स्वीकारेको भन्ने कुरा चाहिँ बुझिँदैन त्यसमा चाहिँ।
चकचक नगरिकन बस्न, भोलि क्यामेरामा देख्छ।
होइन कि तपाईँ यहाँ हेर्नु न, मैले जस्तै अब 1000मा पनि तपाईँको हेर्नु खाएर अब केही गरेन बच्ने भनेको 600-700 भन्दा बच्दै बच्दैन होइन। जस्तै अब यो रासन पानी उसमा गर्दाखेरि अब हामीहरू कस्तो कि अब यसो कहिले रक्सी पानी त अब दारू पानी त खाइहाल्छ हेर्नु, जसले पनि खान्छ।
गर्मी भएको।
त्यो कारणले अब त्यसमा पनि खर्च त्यही कारणले
रक्सी खाँदा 400-500 सिद्धिन्छ अरे।
होइन, त्यसमा पनि जान्छ खर्च भनेको मैले।
अनि रक्सी खानको लागि जानुभएको कि त्यहाँ पैसा कमाएर बच्चालाई पाल्नको लागि, परिवार हेर्नको लागि जानुभएको र?
हुन त मैले अब जस्तै परिवारलाई हेर्छु पाल्छु भनेरै कमाउन आएको हो म होइन।
अनि तपाईँ रक्सी खानको लागि बजेट छुट्याउने, यता यो बच्चा हेर्नुहोस् त, यहाँ बच्चा तपाईँको अगाडि यहाँ हेर्नुहोस् ल, यो बच्चाको माया लाग्दैन? यो सानो बाल, यो बच्चालाई कसले पाल्छ, कसले हुर्काउँछ? श्रीमतीको हालत हेर्नुहोस्, त्यहाँ करङ र हड्डी मात्रै छ। त के भनेर म रक्सी खाएर पैसा सिद्ध्याउँछु भन्दै हुनुहुन्छ क्या तपाईँ? हेर्नुहोस् यो बच्चाको मुख हेर्नुहोस् यहाँ।
यस्तो यहाँ सुन्नु न, त्यही त मैले मेरो त्यो गल्ती त्यो भएर अबदेखि गल्ती यस्तो हुँदैन। मैले तपाईँले त्यही त मैले भन्न छु नि तपाईँलाई,
अब गल्ती गर्नुहुन्न नि।
गल्ती म गर्दिनँ। मैले त्यही त मैले पैसा रक्सी खाएर उडायो होइन, तर त्यही भएर मेरो गल्ती त्यो भयो भनेर मैले तपाईँले भन्न खोजेँ।
ल अब तपाईँको श्रीमतीसँग कुरा गर्नुहोस्, किनभने तपाईँ श्रीमान श्रीमतीको कुरा हो।
मैले यो
ल श्रीमतीसँग कसरी उहाँलाई फकाउनुपर्छ, कसरी खुसी बनाउनुपर्छ, उहाँसँग कुरा गर्नुहोस् ल। त्यो
भन न मलाई
रक्सी खाएर सिद्ध्याएको भन्दा पहिला पहिला चाहिँ पैसा पठाउने, अनि पैसा पठाइरहेको, अनि पुसमा पैसा पठाए, त्यहाँदेखि पैसै हरायो। अनि त्यो केटीले नि भनेको थियो, हामी 6-7 महिना भयो बोलचाल भएर नि भनेर भन्यो। अनि पैसा हराएर नि 6-7 महिना भयो।
हेलो भने हाई हेलो जस्तै साथी दोस्त पनि बोल्दैमा के केटी भन्ने हुँदैन नि त। उसले बोल्दैमा पैसा सबै त्यसले खायो भने पनि त्यसले पैसा एक रुपियाँ पनि खाएको छैन।
अनि ऊ चाहिँ रुएर हिँडेको चाहिँ देख्ने, म चाहिँ तडपेर यहाँ म चाहिँ रुको नदेख्ने चाहिँ के कारण हो त?
एउटा कुरो यहाँ सुन्नु, म के भन्छु, जस्तै मान्छेले उसले नगरेको त्यसले वरिष्ठ मान्छेले पनि हुन्छ
बच्चाले के खायो, बुढीले के खायो त्यो सोचिरहेछ, के गरेर बस्यो, कोठा भाडा कसरी तिर्यो, रासन पानीको के गरी खायो, के गर्यो कसो गर्यो।
पैसा हेर सबै कुरो मान्छेलाई आफूले पहिले आफ्नो मान्छेलाई सोध्ने हो क्या, प्रब्लम कसरी के भयो, पैसा कसरी सक्यो के हो त्यो सोध्ने हो।
मामा पानी खाने।
र मान्छेलाई एउटा बोल्यो भन्दैमा एक्कासी मान्छेलाई नाम लिएर मान्छेलाई तोकेर कहिले पनि बोल्नु हुँदैन।
अनि मलाई किन मुख छाड्यो त उसले, मलाई किन त्यस्तो भन्यो? कहिले हिँड्यो, कोसँग हिँड्यो
तिमीहरू कल गर्यो, तिमीहरू बोल्यो, त्यो कुरो तिमीहरू त्यो बिचमा, तर के बोल्यो कसो बोल्यो त्यो मलाई के थाहा।
के थाहा? सोध्न त सक्छ नि, मेरो बुढीलाई किन यस्तो भन्यो त्यस्तो भन्यो भनेर सोध्न त सक्छ नि, सोध्न सक्दैन? मेरो माया छ कि त्यसको माया छ? आफ्नो बुढीलाई अर्काले त्यस्तो भन्दा त चित्त त दुख्छ नि।
माया र त्यसको माया तिम्रो मेरो माया त्यसको माया त्यो होइन। र म त्यसरी भन्छु नि त्यो केटीलाई,
ऊ चाहिँ त्यो मिडियामा उसको नाम हालेर रुएर हिँडिरहेछ अरे। म चाहिँ 5-6 महिनासम्म रुएर हिँडेको चाहिँ नदेख्ने, ऊ चाहिँ अस्ति भर्खर मैले भिडियो हाल्दाखेरि चाहिँ रुएर हिँड्ने चाहिँ देख्ने।
तर उसको त उसले नखाएको, उसले खाएको भएको उसलाई बिख लाग्छ त, उसले नखाएको चिजलाई उसलाई
उसले पैसा नखाएको भए मसँग कन्ट्याक्टमा आउनु पर्यो, बहिनी यस्तो उस्तो भनेर भन्नु पर्थ्यो। उसले एक्कासी मलाई किन रन्डी खाते नि भालु भने त? मलाई मुख छाड्ने कारण त्यसको के छ?
उसको पनि फ्यामिलीले उसको पनि
फ्यामिलीले त्यस्तो गर्छ भनेर सोचेको भए त्यस्तै हुन्थेन। फ्यामिलीले त्यस्तो गर्छ, बुढाले हेला गरेको हो भने, बुढाको अगाडि गरेर देखाउने हो भने, हिम्मत गरेर हिँडेको हो भने आफूले अब स्ट्रङ भएर हिँड्नुपर्छ। आफ्नो बुढाले हेप्यो भने गरेर देखाउनुपर्छ त्यो बुढाको अगाडि, त्यसरी बिग्रेर हिँड्ने हो।
मान्छे हो, बोलचाल हुन्छ हेर, जो पनि हाई हेलो त हुन्छ मान्छेहरू। बोल्दैमा के ल परेको माया परेको जस्तै गरेको के पैसा खुवाएर हिँडेको त्यो खाएको त हुँदैन नि त। त्यो त
अनि खाना बनाएर तरकारी पुर्याउने, तिमीहरू 24 घन्टा फोनमा बोल्ने,
नखुवाएको भए पैसा दिँदैन।
24 घन्टा हामी त्यस्तो छैन, हामी जस्तो कहिले कहिले हाई हेलो त्यो हुन्छ।
हाई हेलो काम त सँगै हुन्छ नि, सँगै काम हुने मान्छे किन हाई हेलो?
कहाँ सँगै छुट्टै लोकेसन हो, म छुट्टै लोकेसनमा हो।
अहिले पो छुट्टै छुट्टै भयो त, पहिला त सँगै थियो।
पहिले कसरी त्यो
कसरी?
त्यो पहिले नयाँ ड्युटी थियो र तिमीले त्यो पैसा हरायो भने नि, पैसा उठायो भने नि, र त्यतिखेर त्यो पैसा त्यसले नाइटमा हुँदाखेरि
अनि 6-7 महिना पैसा पठाएन, ऋण छ अझै त्यत्रो ऋण छ, ऋण कहिले तिर्ने?
दिन मैले अब यो महिनादेखि पैसा पुरा हालिदिन्छु, मैले भनिरहेको छु।
अनि अस्तिको महिनाको पैसा चाहिँ कहाँ गयो त?
अस्तिको महिनाको पहिलेको त्यो अस्ति 1900 रुपियाँ पैसा हराएको, मैले उबाट लिएको पैसा
खातामा पैसा हाल्छु, खाता नम्बर दिनु भनेर मलाई खाता नम्बर माग्यो, मैले खाता नम्बर दियो। जब खाता नम्बर दियो नि त्यहाँदेखि पैसा हरायो।
आफै गर्ने बेला र यो कुरो पनि
महिनाको धेरै धेरै नपठाए नि महिनाको 40-45 हजार कमाए नि, त्यति पैसा पठाए नि हामीले 9-10 हजार चलाउँथ्यो। अरू मैले ब्याङ्कमा राख्थ्यो, मैले नि चलाउने थिएन, मैले नि अलिअलि काम गरिरहेको थियो, नानीको स्कुल र कोठा भाडा तिरिरहेको थियो मैले नै। मैले के भनेको थियो, हामीलाई त रासन पानी खानालाई अनि खाना लाउनलाई मात्रै पठाउनु, अनि कोठा भाडा तिर्छु म आफै तिर्छु, नानीको स्कुलमा म आफै तिर्छु भनेर सल्लाह गरेको हो कि होइन?
उसलाई त्यो त तिर्छु भन्ने पैसा हरायो मैले पठाउँछु भनेको थियो नि त पैसा त।
अस्तिको महिनाको पैसा हराएको हो त, यो महिनाको पैसा हरायो त, त्यत्रो 6-6 महिनाको पैसा हरायो।
त्यो महिनाको त मान्छेको ऋण तिर्नु परेन। त्यतिखेर त्यसले 1900 रुपियाँ पैसा दिँदाखेरि उसको घरमा मलाई मैले त्योभन्दा पहिले महिना अगाडि मैले 900 रुपियाँ दिएको त्यसलाई, त्यो 900 रुपियाँ तपाईँको राख्नु र अरू बाँकी रहेको पैसा मेरो घरमा हालिदिनु भन्थ्यो। ऊ त्यतिखेर उसको ड्युटीमा थियो, नाइटमा थियो ड्युटी।
अनि त्यत्रो सल्लाह गर्दा गर्दा किन पैसा पठाएन त? मैले नानीको लागि मैले तिर्छु, कोठा भाडा तिर्छु, खाना लाउनलाई मात्रै पठाऊ भनेको हो कि होइन?
त्यतिखेर पनि त्यो त भने त यो मान्छेको लागि उसको पनि ऋण काटेर निकालेर पठाएको पैसा मान्छेको ऊबाट
ऋण काटेर के को ऋण थियो? 6-6 महिना नै पैसा नपठाउने, अनि कसरी ऋण भयो? त्यसको ऋण चाहिँ कसरी भयो?
कसरी भयो त? पैसा हराएन अस्ति 1900 रुपियाँ पैसा हरायो भनेन मैले,
उनी अस्तिको पो हरायो त, पहिलाको त पैसा हराएको थिएन नि। त्यस्तो सपोर्ट गर्ने बुढी पाउँथ्यो?
त्यही त भनिरहेको छु मैले अघि।
पाउँछ अहिलेको जमानामा त्यस्तो सपोर्ट गर्ने बुढी पाउँछ? अहिलेको जमानामा त्यस्तो बुढालाई सपोर्ट दिने बुढी पाउँछ? गाह्रो छ त्यस्तो बुढी पाउनलाई।
सपोर्ट नदिएको भने छैन, दिएको छ। मैले त्यही त मैले नगर्न मैले गल्ती गरेँ त, अब फेरि हुँदैन मैले भनिरहेको छु त।
गल्ती गर्यो हुँदिन भनेर मात्रै त भएन नि। नेपाल आएपछि काट्छु मार्छु भनिरहेछ, मलाई हिजो बेलुकासम्म नि त्यस्तो भनिरहेछ। त्यस्तो मान्छेको त ब्रेक हुँदैन।
तर
नेपाल आएर मलाई काट्यो मार्यो भने मेरो बच्चालाई कसले हेर्छ? मेरो बच्चाको त बिजोग हुन्छ।
काट्छु मार्छुको कुरा होइन, मैले भनेको छु आफू पनि
अहिले भर्खरै तेरो आमालाई फोन गर्छु, तेरो दाइलाई फोन गर्छु भनेर टचर दिन्छ।
होइन, मैले भन्छु नि आफ्नो पनि बोली सम्हाल न पहिले।
अब मुख सम्हाल्ने किन सम्हाल्ने? मैले कसरी सम्हाल्ने? मैले त 5-6 महिना त वैशाखसम्म त मैले त कम्पनी ब्लक भनेर भन्यो, त्यतिसम्म त मैले त उयो गरेर बसिरहेको थियो, जसो तसो गरेर नै टारिरहेको थियो मैले। अब त म त सक्दिनँ भनेर म हिँडेको हो कि मिडियामा।
भने एटिएम ब्लक भएको भने तिमीले कम्पनी ब्लक भनेको सुन्यौ होला। मेरो एटिएम ब्लक भएको भने मैले
मलाई त कम्पनी ब्लक भयो। अनि के भनेको भने फागुनमा भनेको
कम्पनी
50-60 जना आइमाईहरू प्रेग्नेन्ट भएर सबै पठाएको छ नेपालमा रे।
त्यो कुरा हेर यहाँ जस्तो प्रेग्नेन्ट भएको कुरो त्यो कुरोलाई मैले भन्छ भएको होला, मान्छे गएको छ, त्यो छुट्टै कुरो छ।
त्यो कुरा हेर्नु यहाँ
त्यो कुरोमा मान्छेको त्यस्तो कुरो जोड्ने होइन नि त। यो कुरो पर्सनली आफ्नो कुरोलाई जोड्ने थियो होइन, मान्छे के गर्दा होइन
पर्सनली ढाँटेको त त्यही कुरामा ढाँटेको हो नि। कम्पनी ब्लक भयो प्रेग्नेन्ट भएर कम्पनी ब्लक, मैले त हो जस्तो नै लाग्यो कि। आफ्नो बुढाको विश्वास गर्नु पर्यो, आफ्नो बुढाको उयो नि कुरा नि विश्वास लाग्यो मलाई चाहिँ। वैशाखसम्म मैले विश्वास गरिरहेको थियो,
त। भन्नु ल
वैशाखसम्म त मैले त विश्वास गरिरहेको थियो। म गाउँ जाने बेलामा के अरे चैत 16 गते गयो, अनि वैशाखको 2 गते आयो। अनि तिमी फर्किनु, नानीको रिजल्ट आइसक्यो के भयो अरे, अनि त्यस्तो भनेर म आयो, नानीको रिजल्ट नि हेऱ्यो, अनि नानी पास भएछ। अनि पैसा पठाउँछु भन्यो, तिमी माथि जाऊ रे। अनि म आयो, अनि पैसा पठाउनु भन्दाखेरि यो चोटि पैसा भएन, अर्को महिनामा पठाउँछु रे। अनि अर्को महिनामा चाहिँ फेरि पैसा हरायो रे, 1900 पैसा हरायो रे। फेरि यो चोटिको चाहिँ खोइ त, फेरि अस्तिको महिनाको त पैसा हरायो, यो चोटिको पैसा खोइ त
त्यही त मैले तिर्नु पर्ने, मैले तिर्दिएँ हो, मैले त्यही त भनेको छु त। 1900 रुपियाँ पैसामा त उसको मेरो मात्रै होइन नि त, उसको पनि हो नि त। उसको पैसा घर पठाइदियो भने पैसा हराएपछि मान्छे तिर्नु परेन।
तिर्नु परेन। अस्तिको त तिर्यो हौ, 6 महिनाको पैसा खोइ त। पहिला साथीहरूलाई दिएको पैसा खोइ, पहिला पहिलाको पैसाहरू मलाई त दुई यो के अरे पुसमा पठायो, फागुनमा माघमा नपठाउने, महिनै बिराएर पठाएको त थिएन, एक महिना पठाउने एक महिना नपठाउने गर्थ्यो। फेरि मलाई त स्यालेरी त तिमीले त कति पठाएको, 16,000 17,000, अनि 16-17 हजार पैसाले कतिसम्म कति चाहिँ खाने त, कति उयो गर्ने हामी?
त्यो लिस्टहरू पनि पठाइदिनु, कति छ त पठाएर
पहिलाको त पठाउन, मैले त ऋण तिर्नु भनेर पठाएको पैसा मैले ऋण तिरेकै हो, अनि तिमीहरूलाई खर्च भनेर दिएको पैसा हामी खर्च गरेको।
लिस्टहरू
अरू जस्तो घुमेर हिँड्न खान जान्दिनँ म। काठमाडौँ बसेर 2-3 वर्ष भइसक्यो, बौद्ध कहाँ हो स्वयम्भू कहाँ हो मलाई केही पनि थाहा छैन।
त्यो त हो। मैले पैसा अब नहुनु, अब पैसा गऱ्यो मैले अब
बिग्रेको बुढी नपाएर हेपेको हो कि बिग्रेको बुढी। अहिलेसम्म म कहीँ पनि घुम्न गएको छ?
होइन, तिमी घुम्न नजानु कि मैले तिमीलाई छेकेको त छैन, घुम्न जानु नजानु
मलाई घुम्न मलाई मनै पर्दैन, घुम्न मलाई कोठामा मात्रै बस्न मन लाग्छ। म यता उता हिँड्ने मान्छे होइन कि, मलाई यता उता हिँडेको मलाई मनै पर्दैन। अनि त्यो कोठामै बस्ने मान्छेले त यस्तो गर्यो भने घुमेर हिँडेर खाएको भए के भन्थ्यो? तिमी यस्तो ठाउँमा हिँड्यौ उस्तो ठाउँमा हिँड्यौ, यसरी पैसा सिद्ध्यायो मेरो भन्थ्यो। अहिले नहिँड्दा त पहिलाको पैसाहरू खोइ भन्छ।
भने त पैसाको कुरो गर्छ त, तिमीले पैसाको कुरो गर्छ त। अनि मैले सोधेँ, म अब मसँग त प्रमाण छ नि त, मसँग त बिल छ, मैले त्यो नढाँट भन्यो, मैले भनिरहेको छु नि त। मैले नपठाएको फेरि कति पठाएन पैसा, त्यो नपठाएकोहरूको बिल छैन मसँग, जति नै मैले पठाएको बिल त मसँग छ नि त। मैले
बिल त छ, पहिला पहिलाको बिल त छ नि, अहिलेको खोइ त। मैले त अहिलेको पैसा पो खोजिरहेको छु, मैले पहिलाको पैसाको बारेमा सोधेकै छैन।
ए मैले कहिले 4 किलो कहिले रक्सी खाएर गरेँ मैले भने
जार रक्सी खाएर त्यत्रो पैसा त सिद्धिँदैन। रासन पानीमा पहिला पहिला 150 200 बढी, सबभन्दा बढी भनेको 250 जान्थ्यो। मलाई थाहा थिएन,
त्यो जमानामा म आउँदाखेरि 30 रुपियाँ थियो चामलको बोरा पहिले आउँदा, र अहिले 70 रुपियाँ पुग्यो भने आफै हिसाब गर।
आफै हिसाब गर।
ए जस्तै त्यहाँ बसेर मात्र हुँदैन, हामीलाई पनि यहाँ दुःख छ नि, हाम्रो पनि यहाँ के पैसा त्यत्तिकै त 1000 रुपियाँ सेलरीले, 1000 रुपियाँ सेलरीले
के म चाहिँ यहाँ सुखमा बसिरहेछ? पहिला पहिला चाहिँ 1000 रुपियाँ सेलरीले नै पैसा पठाउने, ऋण तिरिरहेको। अहिले चाहिँ त्यो 1000 रुपियाँ नि हामीलाई नि पठाउन नसक्ने, ऋण पनि तिर्न नसक्ने।
त्यतिखेर त मैले फिक्स पाउँथ्यो र वहाँनिर तर मार्केटमा काम गर्थेँ कि त्यतिखेर त राम्रै काम थियो र फिक्स पाउँथ्यो, सेलरी बस्थ्यो, आमाले पैसा पठायो। र यहाँ आएर त अहिले हरेक कुरो किन्नुपर्छ, ग्यासहरू किन्नुपर्छ।
मैले के भनेको थिएँ, त्यस स्यालेरी राम्रो छैन भने, कम्पनी राम्रो छैन भने 2 वर्षमा फर्किनु, अर्को ठाउँमा जानु भनेर नि मैले सल्लाह गरेको हो कि होइन?
मैले तिमीलाई सोधै सोधेन, मैले ऋण गरौँ भने त के भने अब
रिन्यु गरेको भनेर मलाई मम्मीले भनेको, माइलाले रिन्यु गरेको हो बुहारी र मलाई थाहा छैन भन्यो। अनि मैले पछि सोद्धाखेरि रिन्यु गरिसक्यो, 3-4 दिन भयो भन्यो, मलाई नै थाहा थिएन।
अनि तिमी आफूले के भन्छ 3 वर्षसम्म बस्नु अनि त्यहाँबाट तिमी आउनु भनेर भन्यो, ल भनेर पनि मैले उ गरेँ।
अब 3 वर्ष त पुग्नलाई कति चाहिँ बाँकी छ र? 4-5 महिना छ 3 वर्ष पुग्नलाई कति चाहिँ छ र? अब कहिले कहिले ऋण तिर्ने, कहिले कहिले जमाउने, कहिले अर्को ठाउँमा जाने, कहिले कमाउने?
मान्छेको समस्या जस्तै यस्तो कहिले जाने हतारले गरेको चिज कहिले पनि राम्रो हुँदैन।
हतारले त्यत्रो सम्झाउँदा सम्झाउँदा बिग्रेर हिँड्यो होइन त?
मैले भन्न छु त, मैले नहुनु, मैले गल्ती गरेँ त मैले ड्राइभर खायो, हरेक कुरो तास त्यो रोजगार गरेर पैसा फाल्नु त, र अब मबाट अब आइन्दा यो हुँदैन र तिमीहरूलाई पैसा महिना महिनामा पैसा आउँछ मैले भनिरहेको छु त।
ल ठिक छ, त्यही गर्नु त, अब धेरै झगडा नगर्नु। नानीसँग पनि बोल्नु, नानी बाबासँग बोल्ने भनेको होइन अघि, उठ उठ बाबासँग बोल।
बाबासँग बोल्नु न ल,
नानी पनि बोल्नलाई एकदमै आतुर भइरहेछ बिचरा, अघिदेखि नै उसले बाबासँग बोल्छु भनेर भनिरहेको थियो।
बाबासँग बोल्नु छोरी। ल मम्मीले अहिले फुट्टी दिन्छ तिमीलाई, लु बाबासँग बोल्नु ल, मेरो ज्ञानी छोरी छु लु।
अब
बाबाले पैसा किन पठाउनु भएन भन्यो,
ल बाबासँग बोल्नु एकछिन, अनि त्यस पछाडि बाबा पनि ड्युटीमा जानुहुन्छ।
लु
ऊ उहाँ र बिचरा।
किन पैसा नपठाएको, नपठाउनु भएको?
नपठाउनु भएको भन्नुपर्छ।
पैसा पठाउनु न।
पठाउँछु।
तपाईँले पढाउँछु पढाउँछु भन्यो, कहिले पढाउँदैन। हामी यहाँ प्याक प्याक भएर मर्न लागिसक्यो।
ल ल अहिले पठाइदिन्छु है, अहिले अब सेलर आएपछि पठाइदिन्छु।
तपाईँले पढाउँदैन,
झुट बोलिरहेछ त, अनि बच्चाले नि कहाँ पत्याउँछ त।
पठाउँछु, के पठाउँछु?
पढाउँदैन तपाईँले।
नरो छोरी नरो, बाबाले पठाइदिनुहुन्छ, अब बाबाले पठाइदिनुहुन्छ ल।
हो हो,
अब राम्रो भएर ज्ञानी भएर पढ्नु, अनि बाबाले पैसा पठाइदिनुहुन्छ, बाबा चाँडै आउनु पनि हुन्छ।
उसको बाबाको याद आएर फोन गर्छ, अनि उसको बाबाले फोनै उठाउँदैन कि, अनि रुन्छ नि।
बाबा बाबा
हिजो नि बाबाको याद आयो भनेर रुइरहेको थियो।
हुन्छ
बाबाले चाहिँ मम्मीलाई के भन्छ त?
अहिले बाबा छैन।
मम्मीलाई माया गर्छ कि गर्दैन बाबाले? छोरीलाई के भन्नुहुन्छ बाबाले?
बाबाले माया गर्नुहुन्छ, बाबा माया गर्नुहोस् भन।
बाबा माग्नु ल।
ल ल, छोरीले माया गरेको छ नि छोरीले बाबाले।
अब हामीलाई नथर्काउनु भन्नु।
अब हामीले नचाह गर्नु, त्यो केटीले जसरी भए पनि छोड्नु, त्यो केटीले जसरी भए पनि छोड्नु।
ए ल,
बोल्नु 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 बोल्नु
ल हेर्नु, यति सानो बच्चाले यस्तो बोलिराखेको छ, देख्नुभयो नि, तपाईँको रगतको टुक्रा होइन यो।
के भयो? त्यही त, तपाईँको यहाँ हेर्नु, मैले नआउनु मेरो गल्ती भइसक्यो र अबदेखि आइन्दा म यस्तो गर्दैन पनि मैले भनेको त। म अब म पैसा महिना महिना म सेलरी आएपछि म पठाइदिन्छु।
ल ठिक छ, नानीलाई एक दुई शब्द राम्रोसँग बोल्नु, अनि त्यस पछाडि अब तपाईँको पनि ड्युटी होला ऊ गर्नु, नानीसँग बोल्नु एक दुई शब्द राम्रोसँग।
मेरो
बाबालाई हेर्नु न,
के भयो?
छोरो अरे बाबालाई
अझै 30 मिनट।
मम्मीलाई सरी भन्नु न।
मम्मीलाई सरी भनिसकेँ त मैले अघि नानी, मैले गल्ती गरेको ठाउँमा त मैले सरी भनिसकेँ त।
सरी भन्नु न, सरी भन्नु।
सरी सरी बाबा,
ओके,
अनि के भन्ने भन्नु न, तपाईँ छिट्टो आउनु भन्नु।
तपाईँ छुट्टै आउनु, मेरो इक्जामको फिस दिनुपर्छ, अस्ति आयो बिल।
ल ल, आउँछु कि आउँछु बाबा, ल ल हस्।
ओके, अब बाबा छिटो आउनुहुन्छ अनि तिम्रो स्कुलको फी पनि तिर्ने, अब टेन्सन नलेऊ ल, नरौ है, ज्ञानी भएर बस्नु ल। अब बाबासँग जहिल्यै कुरा गर्ने, यो बच्चासँग चाहिँ कम्तीमा पनि तपाईँले टाइम निकालेर कुरा गर्नुहोस् है ब्रदर। हेर्नु यस्तो यो कलिलो बच्चा, यो दिमागमा कति असर पर्छ तपाईँहरूको झगडाले, त्यो गर्नुहोस्।
होइन, बोलिरहेको थियो अब।
अब उता तपाईँको श्रीमतीसँग एकछिन कुरा गर्नुहोस् अनि हामी छुट्यौँ।
बोलिरहेको
ल, केही भन्नु छ भनेदेखि भन्नु तपाईँ।
खाने
त्यही त, अरू कुरो जस्तै अब मैले यहाँ हेर्नु है, तपाईँको जुन अब एउटा कुरो म लास्टमा तपाईँले एउटा गर्छु भने जस्तै यो पहिलेको हामीले हालेको भिडियोहरू छ नि,
तपाईँलाई पनि
ए मलाई भन्नुभएको? अँ भन्नु त।
हामी खाजा खाने
हजुर हजुर, त्यो भिडियोलाई चाहिँ पहिलेको भिडियो चाहिँ हाम्रो हटाउनु पर्यो।
ए त्यस्तो त हटिँदैन नि।
खाजा खाने खाजा खाने
त्यसले चाहिँ त्यस्तो भनेको जहिले एकछिन एकछिन रेकर्ड गरिरहेको छ
तपाईँको अब चाहिँ यस्तो हुन्छ, हामी जस्तै मिल्नुपर्छ, जस्तै हामी मिलिसकेपछि बोलेपछि जस्तै अब यहाँ अब नगर्न
होइन यस्तो हो क्या ब्रदर, सुन्नु न, न तपाईँलाई मैले चिनाएको छ, न तपाईँको श्रीमतीलाई मैले चिनाएको छ। तपाईँको श्रीमती रुँदै हामीसँग आएपछि गुनासो राखेको हो र त्यही गुनासो राखिसकेपछि मात्रै तपाईँ पनि यसरी सम्पर्कमा आउनुभयो है। जुन कुरा तपाईँको श्रीमतीले पनि बोलिसक्नु भएको छ होइन, भनिसकेपछि अब जुन भिडियोको कारणले गर्दा तपाईँ आउनुभयो त्यो नै भिडियो हटाउने भन्ने कुरा हुँदैन।
अहिले दिन्छु।
बरु यो चाहिँ हामीले यो अपडेट चाहिँ राखिदिन्छौँ है, तपाईँको यस्तो भयो भनेर हामीले अपडेट चाहिँ राखिदिन्छौँ, त्यो पहिलाको भिडियो डिलिट गर्ने भन्ने चाहिँ हुँदैन, त्यो हुन्छ।
लिएर आउनु, म छुट्टै आउँछु।
जस्तै अब तपाईँ यहाँ हेर्नु, अब मैले बोले जस्तै अब मैले अब अहिले बोलेँ नि, अब त्यसलाई चाहिँ म पैसा महिनामा म पठाइदिन्छु होइन, र म अब पनि गर्दिनँ।
हो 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 हो
र त्यो किनकि अब पहिलेको चाहिँ अब जुन नहुनेको घटना चाहिँ नखाने चिजको जो गर्दाखेरि मान्छेको नाम छ र उनीहरूको पनि अब फ्यामिलीमा पछि गरी थाहा भयो भने उसलाई पनि अब
हो। अब एउटा कुरा क्या, तपाईँलाई यति धेरै उसको चिन्ता किन छ र ऊ किन रुयो? जस्तो मानौ तपाईँको नाम के हो भन्नुहोस् त, तपाईँको नाम के हो?
दीपक
मेरो
दीपक होइन, विपक।
दीपक
अब विपक भन्ने बित्तिकै तपाईँको फोटो आएन भनेदेखि तपाईँलाई टेन्सन हुन्छ?
विपक भन्ने त कति होला कति होला नि त संसारमा मान्छे। अब त्यो केटीको न फोटो राखेको छ, यो त चोरको खुट्टा तान भन्दा हतार हतार आफैले खुट्टा ताने जस्तो भयो क्या ब्रदर, होइन? उसको फोटो राखेको भए चाहिँ ल ऊ नै हो भनेर केन्द्रित हुन्छ र उसैलाई भन्यो भन्ने लाग्छ। तर उसको फोटो नराख्दा नामै मात्रै लिँदा ऊ त्यो केटीको नाम अरू संसारभरि कति होला त, होइन? तर उसलाई किन असर परिरहेको छ त? उसको फोटो त पब्लिक गरेको छैन भनिसकेपछि त समथिङ is रङ भन्ने कुरा उसैले पुष्टि गरिरहेको छ है। जब नाम लिने बित्तिकै उसैलाई असर पर्छ भने यो संसारभरिमा उसको जस्तो नाम त कतिवटा थियो होला, तर उसलाई नै असर पर्छ भनेपछि त्यही नै तपाईँहरूको केही छ भन्ने कुरा त्यही उसले नै पुष्टि गरिरहेको छ।
हजारौँको हुन्छ नाम।
त्यही पनि what ever छोडिदिउँ हामीले त्यो कुरा, होइन? अब जे भए पनि तपाईँले चाहिँ आफ्नो गल्ती रियलाइज गरिसक्नु भएको छ, आगामी दिनमा गल्ती नगर्ने बाचा गरिसक्नु भएको छ। त्यो तपाईँकै लाइफको लागि हो, त्यो हाम्रो लागि पनि होइन फेरि, होइन? अनि त्यसमा उहाँले चाहिँ ए रुनुपर्ने कराउनु पर्ने केही पनि छैन, उहाँ गलत हुनुहुन्न भनेदेखि उहाँलाई त्यो कुराले छुँदै छुँदैन, गलत भएपछि छुन्छ, त्यही हो।
केही हुँदैन, फरक हुँदैन उसलाई।
तर त्यही त गलत त छैन उसको, तर मान्छेको नजरमा चाहिँ जस्तै यतातिर यतातिर मान्छेले कस्तो सोच्छ कि उसले चाहिँ मलाई मान्छेले यहाँ नराम्रो सोच्यो भन्ने हुन्छ नि त, मान्छेको अलिकति फिल चाहिँ उसलाई त्यो आयो नि त होइन।
अनि उसको फोटो सोटो लगाएको छैन उही भनेर चाहिँ कसरी केन्द्रित हुन्छ त, होइन? उसले गलत गरेको छैन भनेपछि उही भनेर चाहिँ कसरी केन्द्रित हुन्छ त? त्यो
त्यो त
माया गरेको मात्रै छ,
के गरेको छ?
तर होइन, तर हाम्रो
गालामा माया गरेको मात्रै छ,
ए गालामा माया गरेको छ कसले?
फोटो त्यस्तो फोटो मात्रै छ।
छैन, त्यस्तो छैन, त्यस्तो फोटो त हामीले पाएकै छैन छोरा।
त्यस्तो फोटो छ? नि त बच्चाले धरी त्यस्तो भनिरहेको छ, यसमा टाउको दुखाउनु पर्ने केही पनि छैन है ब्रदर। त्यो अब ऊ के हुन्छ कसो हुन्छ, त्यो चोरको खुट्टा तान भन्ने बित्तिकै ऊ आफै खुट्टा तान्छ भने त्यो उसको प्रब्लम हो, होइन नि? उसको फोटो सोटो लगाएको छैन, उसले टेन्सन लिनुपर्ने केही पनि छैन। उसले गलत गरेको छैन भने ऊ चुप लाएर आफ्नो काम गरे हुन्छ, यति हो। अब सबक सिक्नु पर्यो, उसले पनि सबक सिक्नु पर्यो, तपाईँले पनि सबक सिक्नु पर्यो। अर्कासँग अर्काको लाइफ बिगार्ने गरेर कसैले पनि केही कदम चाल्नु भएन क्या, त्यति हो कुरा चाहिँ। हुन्छ, हस् हस्। के बोल्नुहुन्छ श्रीमतीसँग? थोरै बोल्नु न त, बोल्नु अब अन्तिममा बोल्नु, राम्रोसँगले बोल्नु, अब चाहिँ सम्बन्ध राम्रो बनाउनु है।
होइन, म अब अरू त अब
मम्मी यहाँ के हो?
अँ
यहाँ कतिवटा छ?
त्यही त, भन न, भन भन।
यहाँ कतिवटा छ तपाईँको?
त्यो केटीको बारेमा मैले फोटो नै हालेको छैन। त्यो केटीको गल्ती नभएको भए त्यसलाई टेन्सन नहुने थियो, त्यो रुएर नि नहुने थियो। त्यसको गल्ती भएर त त्यो रुएर हिँडेको होला नि। त्यस्तो राधा भन्ने नाम त हरेक कतिजनाको हुन्छ हुन्छ, हजारौँको हुन्छ।
त्यसको
मेरो जस्तै मेरो नाम अनिता छ नि, यो संसारमा अनिता म एउटा मात्रै छ।
गल्ती त उसको के गल्ती छ र? उसले नाखा चितले अब जस्तै नाम आयो भन्ने एउटा हो, तर यहाँ अब मान्छेले अब चिनेर अब जस्तै
अनि नामले चाहिँ चिन्छ त, नामले चिन्छ त। मेरो जस्तै मेरो नाम अनिता छ, अनि अनिता भनेर हाल्ने बित्तिकै के मेरै नाकमा लाग्छ त? त्यस्तो नाम त हजारौँको हुन्छ यो संसारमा, यो पृथ्वीमा।
त्यो त हो, नाम त हुन्छ।
उसले गलत नगरेको हो भने, ऊ राम्रै बाटोमा हिँडेको हो भने ऊ किन रुएर हिँड्ने?
बरु उसलाई चाहिँ के चाहिँ भन्नु भने आइन्दादेखि मेरो श्रीमतीलाई त्यो मुख छाडेर बोल्ने काम गरिस् भने चाहिँ तेरो फोटो पनि बाहिर निस्किन्छ भनेर भन्नु है। अर्काको श्रीमतीलाई नाना थरी भने एउटा यो यत्रो दुधे बालक यो कलिलो बच्चा हुर्काएर घर व्यवहार थामेर राम्रै हड्डी र छाला भएर बसेको अर्काको श्रीमतीलाई त्यो नाना थरी त्यो हुँदै नभएको त्यस्तो कुराहरू गर्न उसलाई लाज लाग्दैन? त्यो बोलीहरू निकालेर उसको फोटो भाइरल गर्नु नपरोस् त्यो कुरा भन्नु फेरि उसलाई। आइन्दादेखि उहाँलाई फोन गरेर टर्चर दियो ऊ गर्यो भनेदेखि म आफै निकालिदिन्छु उसको फोटो।
ल
ल हुन्छ, अब राम्रोसँग कुरा गरेर राख्नु। अब महिना महिनामा उहाँले पैसा पठाउनुहुन्छ, राम्रो रिलेसन बनाउनु। अब जे भयो भयो सकियो, अब पुरानो विगतलाई सम्झिने होइन, अबको दिन चाहिँ राम्रो बनाएर जानु पर्यो।
हजुर।
मम्मी तपाईँको यहाँ कतिवटा छ?
त्यो
यहाँ ए ए
ल त हामी छुट्यौँ होला है, अब मेरो पनि टाइम भयो।
ए
ल ल, राम्रोसँग पैसा पठाउनु पर्यो, अब कन्ट्याक्टमा हुनु पर्यो।
कन्ट्याक्टमा हुनु।
मैले भने नि महिनामा सेलरी आउँछ, सेलरी आएपछि साथै आफै दिन त भने त हुँदैन, पहिले त निकाल्न एक दुई दिन त 14-15 त लागिहाल्छ हेर, 15 बिहान लाग्छ।
ल बाबालाई बाई गर छोरी, राम्रोसँग बाई गर बाबालाई, बाई बाई बाबा भन, भरे बोल्छु भन।
बाई बाबा, भरे बोल्छु।
ल
ल।